13औं साउथ एसियन गेम जो नेपालमा आयोजना गर्ने हामीले जिम्मा लिएका थियौँ। गुवाहाटीको चाहिँ नि 12औं दक्षिण एसियाली खेलकुदको समापनबाट र अब नेपालमा त्यसको आयोजना गर्ने मिति तोक्ने विषयमा र सँगै साउथ एसियन ओलम्पिक काउन्सिलको हेडक्वार्टर स्थापना गर्ने विषयमा हामीले छलफल गऱ्यौँ। र यो छलफलमा हाम्रो बिचमा हामीले अफिसियल्ली रूपमा साउथ एसियन ओलम्पिक काउन्सिलको विधान अनुसार आजबाट औपचारिक रूपमा साउथ एसियन ओलम्पिक काउन्सिलको अध्यक्षको जिम्मेवारी नेपाल ओलम्पिक कमिटीको अध्यक्ष म जीवनराम श्रेष्ठ भएको छु र सँगै महासचिवमा नेपाल ओलम्पिक कमिटीको महासचिव लामा टेनी शेर्पा हुनुभएको छ। र त्यस्तै गरिकन अब साउथ एसियन ओलम्पिक काउन्सिलको हेडक्वार्टर